अहिले भर्खर प्रदेशसभाको निर्वाचन सम्पन्न भएर तपाईँ प्रदेशसभाको सांसदको रूपमा निर्वाचित हुनुभएको छ। आफूलाई कस्तो महसुस गरिरहनु भएको छ?
मैले प्रदेशसभामा म 4 पटक केन्द्रीय संसदको सदस्य भइसकेको व्यक्ति, सचेतक, प्रमुख सचेतक र मन्त्री समेत भइसकेको व्यक्ति प्रदेशसभामा किन गएँ भन्दा यो 3 नम्बर प्रदेशको मुख्यमन्त्रीको हैसियतमा मैले यसको नेतृत्व गर्नुपर्छ भन्ने हैसियतमा मेरो योग्यता, क्षमता सबै कुरा पुग्छ र मैले यस क्षेत्रको नेतृत्व गर्नुपर्छ भन्ने उद्देश्यका साथ गएको छु। त्यस कारणले म आफूलाई अत्यन्त खुसी र अत्यन्त गौरवान्वित भएको महसुस गरेको छु।
तपाईँको अबको निर्वाचन पछिको विकासदेखि समग्र मुलुकको र प्रगतिको निम्ति तपाईँको एजेन्डा के हो?
म यो 3 नम्बर क्षेत्रलाई, 3 नम्बर प्रदेशलाई देशको एउटा रोजा प्रदेशको रूपमा विकास गर्न चाहन्छु। मेरो कार्यकालमा मैले त्यो जिम्मेवारी लिने अवसर पाएँ भने मेरो कार्यकालमा केरुङबाट पोखरा जाने रेलवे पनि निर्माण सुरु भइसकेको हुन्छ। त्यसै गरी केरुङबाट आएको सडक मलेखुबाट भण्डारा हुँदै चितवनको ठोरी भएर भारत जोडिने त्रिदेशीय सडक पनि निर्माण भइसकेको हुन्छ र यो क्षेत्रको समग्र विकास, पर्यटन, त्यस्तै गरी रोजगारी, पूर्वाधार लगायतका धेरै महत्त्वपूर्ण विकास कार्यहरू सुरु भइसकेका हुन्छन्, केही सम्पन्न भइसकेका हुन्छन्। बुढी गण्डकी आयोजना पनि करिब करिब आधा आधी निर्माण भइसकेको हुनेछ मेरो कार्यकालमा।
तपाईँले प्रदेशसभामा विजयी त हुनुभयो, तपाईँको मुख्यमन्त्री बन्ने बाटो सहज छ? तपाईँकै पार्टीका अन्य उम्मेद्वारहरू पनि मुख्यमन्त्रीका लागि भनेर दाबी गरिरहेका छन् नि।
त्यो यस्ता कुराहरू आउन सक्छन्, तर मैले आफूले अरू जो साथीहरू मुख्यमन्त्रीको दावेदार भनेर अरू बाह्य क्षेत्रले प्रचार गरेका छन्, उनीहरूको पनि तपाईँ मुख्यमन्त्री बन्नुपर्छ भन्ने भनाइबाटै म मुख्यमन्त्रीको तयारीमा लागेको हुँ।
अन्त्यमा हिजो चुनाव लड्दा विभिन्न पार्टीहरूका बीच प्रतिस्पर्धा हुन्थ्यो, यसपालि गठबन्धनहरू बीच प्रतिस्पर्धा भयो र प्रष्ट दुई राजनीतिक धारहरू स्थापित भए र विपक्षको सङ्ख्या ठुलो देखिएको छ, प्रतिपक्षको सङ्ख्या पनि। कसरी सम्बोधन गर्नुहुन्छ सबैलाई?
हामीले निर्वाचनबाट लोकतन्त्रको एउटा संस्थागत विकास गर्न चाहेका हौँ। हामी एकदलीय तानाशाहीको पक्षमा हुँदैनौँ। त्यसो हुनाले 5-5 वर्षमा आवधिक निर्वाचन गरेर टेस्टेड हुनुपर्छ भन्ने हाम्रो पार्टीका नेता, जननेता स्वर्गीय मदन भण्डारीले पनि भन्नुहुन्थ्यो। जनताको बहुदलीय जनवादको सिद्धान्त अनुसार हामी त्यही कुरालाई कार्यान्वयन गर्दै 5-5 वर्षमा जनताको बिचमा काम गरेरै टेस्टेड हुने गरी हामी काम गर्नेछौँ। प्रतिपक्षीलाई पनि समेटेरै लिएर जान्छौँ।